आज हामी सिरहा जिल्लाको लहान नगरपालिका अवस्थित जे.एस.मुरारका वहुमुखी क्याम्पसमा आइसकेका प्रतिस्पर्धा भयो र त्यस प्रतिस्पर्धाको बावजुद पनि नेवी सङ्घले चाहिँ आफ्नो प्रभुत्व कायम नै राख्यो।
आन्तरिक छौँ।
यस वर्ष चाहिँ के रह्यो?
स्थापना कालदेखि नै नेवी सङ्घले गरेको कार्य यस क्याम्पसमा कसैलाई देखाइराख्नु पर्दैन।
तपाईँको यो चार दलको गठबन्धनले चाहिँ नेवी सङ्घको चाहिँ किल्ला उखाड्न सफल रहला त?
हामीलाई त अहिले नै लागेको छन् कि हामी उखाडिदिएको।
तपाईँ ठ्याक्कै बताउनुहोस्, तपाईँले विद्यार्थीको हक हितको लागि चाहिँ कतिको जिम्मेवारी उठाउन सक्नुहुन्छ?
म आफ्नो तहबाट, आफ्नो पहलबाट पहिले पनि मैले सक्दो मभन्दा मेरो लेभलभन्दा माथिको सम्मको मैले काम गरेको छु।
के
विद्यार्थीको मत लिने तपाईँसँग के के आधार छ?
त्यो थुप्रै आधार छन्। सबभन्दा पहिला जुन मैले हामीहरूको जुन अभियान छन्, घोषणापत्र छन्, त्योभन्दा पनि बढी हामीहरूको जुन इम्पोर्टेन्स, जुन विद्यार्थीहरूको समस्या जुन छ नि, हामी सबभन्दा प्राथमिकता भनेको विद्यार्थीको समस्या लिएर।
तपाईँहरूकै सङ्गठनको त एकजना फुत्त उफ्रेर त अर्कोतिर लागेर चाहिँ सभापतिको उम्मेदवार कमजोर भएन भने नेवी सङ्घ।
त्यही भएर नेवी सङ्घ कमजोर हुँदैन।
दर्शकबिन नमस्ते, नमस्कार, यहाँहरूलाई तराई मधेस खबरमा स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला देशैभरि स्ववियु निर्वाचनको माहौल जागिरहेको अवस्थामा छ। मनोनयन दर्तापछि भोलि 5 गते यानि कि स्ववियुको निर्वाचन हुन गइरहेको छ र यसै बीचमा आज हामी सिरहा जिल्लाको लहान नगरपालिका अवस्थित जे.एस.मुरारका वहुमुखी क्याम्पसमा आइसकेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ आज हाम्रो बीचमा हुनुहुन्छ स्ववियु निर्वाचनका सभापतिका उम्मेदवार। हजुरलाई स्वागत छ तराई मधेस खबरमा।
नमस्ते, जय नेपाल।
हजुरको परिचय राखिदिनुहोस्।
नमस्ते, जय नेपाल। म रोहित कुमार राउत, नेपाल विद्यार्थी सङ्घको तर्फबाट यस स्ववियु निर्वाचन 2081मा सोभी सभापति पदका उम्मेदवार र यसै क्याम्पसका बीएससी तेस्रो वर्षका अध्ययनरत छात्र हुँ।
हजुर, जस्तो नेवी सङ्घले विगत कैयन वर्षदेखि यस क्याम्पसमा चाहिँ आफ्नो प्रभुत्व जमाउँदै आइरहेको छ। विगतको चुनावमा पनि हेर्दाखेरि केही तपाईँहरूको सङ्गठनबीच आन्तरिक प्रतिस्पर्धा भयो र त्यस प्रतिस्पर्धाको बावजुद पनि नेवी सङ्घले चाहिँ आफ्नो प्रभुत्व कायम नै राख्यो। यस वर्ष चाहिँ के रहला?
यस वर्ष पनि हेर्नु, अहिलेदेखि होइन, स्थापना कालदेखि नै नेवी सङ्घले गरेको कार्य यस क्याम्पसमा कसैलाई देखाइराख्नु पर्दैन, यो क्याम्पसमा भनिराख्नु पर्दैन। र योभन्दा पहिलेको वर्ष पनि म यसै सङ्गठनबाट यसै क्याम्पसमा बीएससी प्रथम वर्षमा हुँदाखेरि म सोभी सदस्य प्रत्यक्ष तर्फबाट म निर्वाचित थिएँ। अनि पुनः म आफ्नो कार्य मूल्याङ्कन के हाम्रो सङ्गठनको आन्तरिक कलह जे भए पनि हामीले दल दर्ताकै दिनमा भएका यति कुराहरू हाम्रो एकाइ सभापति, हाम्रो निवर्तमान सोभी सभापति, हाम्रो जिल्ला सभापति र पार्टीका जिल्ला सभापति सबैजना आएर हाम्रो आन्तरिक जे पनि भयो सबै अहिले नोमिनेसन भइसकेपछि सबै नेवी सङ्घको जितको लागि, सङ्गठनको जितको लागि सबै लागिरहेको छन्। सबले आफ्नो ठाउँमा काम गरिरहेछन्, सबले आफ्नो फिल्डमा कार्यरत छन्। र
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाउँ, नमस्ते सबजनालाई, मलाई हेर्ने दर्शकहरूलाई मेरो तर्फबाट सबजनालाई सम्पूर्णलाई नमस्ते। र म संयुक्त विद्यार्थी सङ्गठनबाट म सभापति उम्मेदवार।
के छ तपाईँहरूको चार दलीय संयुक्त गठबन्धनको उम्मेदवार हुनुहुन्छ तपाईँ। तपाईँको यो चार दलको गठबन्धनले चाहिँ नेवी सङ्घको चाहिँ किल्ला उखाड्न सफल रहला त?
हामीलाई त अहिले नै लागेको छन् कि हामी उखाडिदिएको हो, तर बाँकी छन् मात्र।
कसरी उखाड्नुभयो?
माहौल हेरेर हाम्रो जुन माहौल छ नि त्यो एकदमै प्रभावकारी छ। अरूभन्दा मलाई लागिरहेछन् अहिले नै म चुनाव जितिसकेछु।
तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी किन कि यो जेएस क्याम्पस जुन छ नि, यहाँ धेरै चुनावहरू भयो, योभन्दा पहिला नै गत वर्ष चुनाव आयो भयो, विभिन्न किसिमको कार्यहरू उहाँहरूले गर्नुभयो, तर मलाई लाग्छ कि उहाँहरूभन्दा म राम्रो गर्न सक्छु क्या।
के राम्रो गर्न सक्नुहुन्छ तपाईँले बताउनुहोस् आज विद्यार्थीहरूलाई।
मान्छेहरूले भन्छन् कि हामी काम गरेर मात्र होइन क्या, नाम बेचेर काम गर्ने हुँदैन, नाम गरेर काम गरेर मात्र नाम हुन्छ। यानि कि एउटा उखान छन् मेरो कि नाम बेचेर काम हुँदैन।
तपाईँ जित्नुभयो भने तपाईँले के के काम गर्नुहुन्छ यहाँ विद्यार्थीको हक हितको लागि, ल बताइदिनुहोस्।
म उहाँहरूको लागि सबभन्दा पहिला जुन डिसिप्लिन मेन्टेनेन्स छ नि, यो डिसिप्लिन हाम्रो क्याम्पसको एकदमै अनडिसिप्लिन मेन्टेनेन्स भइरहेको छैन। अहिलेको जुन डिसिप्लिन मेन्टेनेन्स छ, सबभन्दा पहिला मैले डिसिप्लिन मेन्टेनेन्सलाई ध्यानमा राख्छु, मध्यनजरमा राख्छु, किनकि डिसिप्लिनले नै मान्छेलाई ठुलो र नराम्रो र राम्रो डिसिप्लिनले नै बनाउँछन् क्या। त्यो सबभन्दा पहिला मेरो प्राथमिकता मैले डिसिप्लिनलाई दिएको हुँ। र त्यसपछि जुन टिचिङ मेथड छ नि, यो टिचिङ मेथड भनेको अब हामी पढ्न आएको र हामी पढ्दाखेरि अब हाम्रो दिमागमा र अहिलेका जुन टेक्नोलोजी जुन छ नि, हामी एकदमै फास्ट भागिरहेको छन्। त्यो टेक्नोलोजीलाई पनि हामी टिचिङ मेथडमा समेटेर एउटा अर्कै विभिन्न खाले, जस्तै यहाँका जुन युवाहरू छन्, लाहानका युवाहरू छन्, यहाँका युवाहरू काठमाडौँतिर जान्छन्, तर म भन्दैछु कि त्यहाँ त्यो युवाहरूलाई म यहीँ राख्छु क्या। म आफ्नो ठाउँको हो।
तपाईँ सक्नुहुन्छ?
हजुर, म
ल तपाईँ ठ्याक्कै बताउनुहोस्, तपाईँले विद्यार्थीको हकहितको लागि चाहिँ कतिको जिम्मेवारी उठाउन सक्नुहुन्छ?
म आफ्नो आफ्नो तहबाट, आफ्नो पहलबाट पहिले पनि मैले सक्दो मभन्दा मेरो लेभलभन्दा माथिको सम्मको मैले काम गरेको छु। मैले यो क्याम्पसको प्रशासनिक काम जति पनि यहाँ त्रिवी राष्ट्रिय परीक्षा बोर्ड होस्, विश्वविद्यालय अनुदान आयोग होस्, सबैमा विद्यार्थीलाई परेको समस्यालाई मैले व्यक्तिगत रूपमा र मेरो सङ्गठनको तर्फको रूपबाट मैले विद्यार्थीलाई सघाएको हो। हाम्रो अग्रज दाईहरूले पनि स्थापना कालदेखि हाम्रो संस्थापक सोबी सभापति अहिले लाहान नगरका प्रमुख महेश प्रसाद चौधरीज्यू हुनुहुन्छ, उहाँ यसै क्याम्पसका विद्यार्थी हुनुहुन्छ र यहीँबाट प्रथम सोबी सभापति हुनुभएको हो। उहाँलाई हेर्नु आज यसै क्याम्पसमा यसै सङ्गठनमा लागेर आज मेयर जस्तो गरिमामय पदमा हुनुहुन्छ, त्यति मात्र नभएर त्यसभन्दा
तपाईँले मलाई एउटा कुरा बताइदिनुहोस्, यसअघि तपाईँकै नेवी सङ्घको यहाँ सभापति जितेको थियो, उहाँले के के राम्रो काम गर्नुभएको छ भन्नु?
उहाँले दुईवटा बुकलाई अहिले 3वटा गर्नुभएको छ। अनि उहाँकै पहलमा, हाम्रो टिमको पहलमा यो युजिसीबाट हामी जुन पहल गरेका छौँ, शिक्षा मन्त्रालय, मध्य प्रदेशको शिक्षा मन्त्रालयबाट हाम्रो सोबिउको छुट्टै भवन बनाएको छ। प्रत्येक फ्याकल्टीमा एउटा एउटा स्मार्ट बोर्ड लागिसकेको छ र अन्य 10वटा स्मार्ट बोर्डहरूको अर्डर भइसकेको छ। बिस्तारै त्यो अब एउटै एउटै आर्थिक वर्षमा नमिलेला, जे मिलाउला बिस्तारै त्यो अन्य 10वटा स्मार्ट बोर्ड पनि आइरहेछ। लाइब्रेरीलाई हामी ई लाइब्रेरी हाम्रो कार्यकालमा सञ्चालनमा आएको हो। त्यसपछि यसपालिदेखि हामी फ्री गर्ने सोचिरहेछौँ। र यो गार्डन जुन हेर्दै हुनुहुन्छ यसको मर्मत सम्भार सम्वर्धन 2073 सालदेखि नै नेपाल विद्यार्थी सङ्घका साथीहरूले, अग्रज दाईहरूले गर्दै आइरहेको छ। यो पछाडि हाम्रो सेमिनार हलको अगाडिको जुन गार्डन हुनुहुन्छ, हाम्रै निवर्तमान सोबी सचिवको उहाँको नेतृत्वमा र जति पनि सोबी सदस्य हुनुहुन्छ, सभापति हुनुहुन्छ र क्याम्पसका सर, हाम्रो जे.एस.मुरारका कलेजका जुन प्रिन्सिपल हुनुहुन्छ सुमन सर, उहाँको पहलमा, हाम्रो भट्ट सरको पहलमा जुन अहिले +2 कार्यक्रम संयोजक हुनुहुन्छ, उहाँको पहलमा यो गार्डन लगाएको हो। त्यति मात्र नभए पनि यो एजुकेसन बिल्डिङ पनि नेपाल विद्यार्थी सङ्घबाट निर्वाचित भएका हाम्रा पदाधिकारीले, हाम्रा निवर्तमान सोबी सचिवले यसै क्याम्पसका प्राध्यापक राम प्रमोद सरसँग मिलेर अब जहाँ जे गर्नु परेर युसीबाट 1 करोड रुपियाँको बजेट लगाएर अहिले एजुकेसनको बिल्डिङ बनाइरहेको छन्।
उहाँले गर्नुभएका कामहरू यही हुन्।
उहाँले आफ्नो पहल। अनि त्यति मात्र।
विद्यार्थीको मत लिने तपाईँहरूको गठबन्धनसँग के के आधार छ?
के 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 भन्नु,
विद्यार्थीको मत लिने तपाईँसँग के के आधार छ?
हाम्रो आधार भनेको थुप्रै आधार छन्। सबभन्दा पहिला जुन मैले हामीहरूको जुन अभियान छन्, घोषणापत्र छन्, त्योभन्दा पनि बढी हामीहरूको जुन इम्पोर्टेन्स, जुन विद्यार्थीहरूको समस्या जुन छ नि, हामी सबभन्दा प्राथमिकता भनेको विद्यार्थीको समस्या लिएर, हामी कुनै नेता होइन क्या, हामीलाई एउटा आवाज उठाउनको लागि उहाँहरूले पठाउनु भएको हो क्या कि दाजु तपाईँलाई लड्नुपर्छन्, तपाईँलाई समस्याको समाधान हामीहरूलाई गरिदिनुपर्छन्, त्यसको लागि आएको। म भनेको पनि यहीँ बिएडमा फोर्थ इयरमा अध्ययनरत विद्यार्थी हो र मलाई यो चुनाव तुनावमा यताउतिमा मलाई यो धेरै ठुलो राजनीति गर्नु छैन यहाँ, तर मेरो समस्या जुन मेरो साथीको, मेरो भाइको, मेरो बहिनीको जुन समस्या छन् उसलाई समाधान गर्न आएको म। र यो मेरो सबभन्दा
कतिको विश्वस्त हुनुहुन्छ तपाईँ सफल रहन?
सफल रहन भनेको भन्छन् मान्छेहरूले 100%, तर म 100% भन्दा पनि बढी छु क्या।
तपाईँको अन्तिममा सन्देश के रहला आम विद्यार्थीहरूलाई?
म अन्तिममा सन्देश एउटा दिन चाहन्छु कि मान्छेहरूले भन्छन् पानी खानुपर्छ भन्ने, होइन? मान्छेहरूले भन्छन् पानी खानुपर्छ भन्ने, पानी खानुपर्छ भन्ने मात्र होइन क्या, पानी खानुपर्छ। अधिकार विद्यार्थीले पाएर मात्र हुँदैन महोदय, आफ्नो अधिकारले राम्रो मतदान यानि कि राम्रो उम्मेदवारलाई मतदान गर्नुपर्छ भनेर मेरो लास्टमा यही हो।
विद्यार्थीहरूलाई यही भनाइराख्न चाहनुहुन्छ।
हजुर।
तपाईँको के सन्देश रहला त?
ल मलाई बोल्न मौका दिनुहुन्छ भने मलाई कम्प्लिटली बोल्न दिनु, बिचमा माइक चाहिँ ननिकाल्नु। मैले भन्न चाहन्छु, हेर्नु,
होइन, अन्तिममा सन्देश के रहला तपाईँको विद्यार्थीहरूलाई भन्नु?
let me finish first. मलाई हेर्नु, नेपाल विद्यार्थी सङ्घका काम कर्तव्य मैले भनिराख्नु पर्दैन, तपाईँ विद्यार्थीको माझमा गएर सोध्नु मैले के काम गरेँ कि सदस्यबाट सिधै म सभापति पदमा अहिले लडिरहेको छु। र अहिलेका हाम्रा अर्का अर्का सङ्गठनका साथीहरूले जुन कतिपय हाम्रै सङ्गठनमा आन्तरिक कलहको कारण जुन पदलोभीहरू छन् अर्का सङ्गठनमा लागेको हो, पदलोभी जसलाई भन्छन् अर्का सङ्गठनमा लागेर गयो, जसलाई नेवी सङ्घले पहिचान दियो त्यसको आफ्नो पदको लालचमा गएर अर्को सङ्गठनमा मिलेर गयो। र अर्को सङ्गठन जहाँ 4 दलको गठबन्धन छ त्यहाँ विचार भावना कतिवटा होला, जसको सङ्घमा मिल्दैन, केन्द्रमा पार्टी विघटन भइरहेको छ, प्रदेशमा मिलिरहेको छैन, त्यो 4 दलले के गर्न सक्ला? चारवटा विचार फरक भावनाले गर्न, एउटा फरक भावनाले गर्ने, चारवटा फरक भावनाले के गर्न सक्छ? त्यही आपसी कलह यिनीहरूको आफू मिलिरहेको छैन, न केन्द्रमा मिलिरहेको छ, न प्रदेशमा मिलेर, न स्थानीय तहमा। र यहाँ क्याम्पसमा आएर उहाँ
तर तपाईँहरूकै सङ्गठनको त एकजना फुत्त उफ्रेर त अर्कोतिर लागेर चाहिँ सभापतिको उम्मेदवार हुनुहुन्छ भने कमजोर भएन भने नेवी सङ्घ?
त्यही भएर हेर्नु, नेवी सङ्घ कमजोर हुँदैन। नेवी कुनै सङ्गठनमा अर्को हाम्रो सङ्गठनबाट गइसकेपछि त्यहाँ नेवी सङ्घ कमजोर हुँदैन। त्यो उहाँको मस्तिष्कमा के चलिरहेछ छैन थाहा भएन, तर हामीले उहाँलाई लास्टमा हामीले गरेकै हो। उहाँ योभन्दा पहिले कोषाध्यक्ष पदमा के भन्छ निर्वाचित हुनुभएको छ, हामीले कुनै आपत्ति छैन। अब उहाँ कोषाध्यक्ष पदमा निर्वाचित भए तापनि अहिले विद्यार्थीहरूसँग सोध्नु, अहिलेसम्म सरस्वती पूजा भएको बजेट विनियोजन भएको छैन। अब त्यो मान्छेको मानसिकता नै पहिलेदेखि नेवी सङ्घको विरुद्धमा थियो भने हामी के गर्न सक्छौँ? अब जे पनि हाम्रो मधेसी कल्चरमा जातीय
कतै तपाईँहरूले नै उहाँलाई बस्न नदिनु भएको हो कि या धकेलेर पठाइदिनु भएको कि के हो?
होइन, उहाँलाई हामी हाम्रो जुन हेड लिस्टमा हाम्रो आन्तरिक कुरा छ, हामी सबैजना पदाधिकारी, मैले आफूलाई योग्य ठाने, अरू कसैले योग्य ठानेको होला, जसलाई पार्टीले निर्णय गर्यो, मैले भन्ने अनुसार मैले पार्टीको निर्णयलाई सर्वोपरि दिएँ, मैले पार्टी सङ्गठनप्रति इमान्दार भएर बसेँ अनि म आज यहाँको छु। त्यति होइन होइन होइन, हामीले के गरेको छौँ, लास्टसम्म पनि उहाँ सम्पर्कविहीन हुनुभयो, त्योभन्दा पहिलेदेखि हामीले राखेकै हो।
तपाईँहरूले ठेलेर पठाउनु भएको होइन उहाँलाई?
र यो कुरा हामीले सोबी सभापतिको कुरा नटेर्ने, योभन्दा पहिले पनि हाम्रो कुनै पनि मिटिङमा समयमा चाहिँ नआइदिने, हामीले सहसचिव र के भन्छ उपसभापति बनाउने निर्णयमा पनि उहाँको आन्तरिक कलह त्यो के छ कस्तो छ, जहाँ जातिवाद खान्छ, कहाँ धर्मवाद खान्छ, कहाँ समुदायवाद र भूगोलवाद सबैले खाने गर्छ मधेसको राजनीतिलाई। अब यहाँ भन्नुहुन्छ म राजनीति गर्न आएको होइन, राजनीतिको सुरुवात भनेको क्याम्पस कलेजबाट हुने हो। म भन्छु म राजनीति गर्न आएको छु, म विद्यार्थीलाई लड्न आएको छु। र अहिलेसम्म कुनै पनि विद्यार्थीलाई सोधिहाल्नुहोस्, मैले उनीहरूको कुन कुरा गुनासो।
अन्तिममा तपाईँ आम विद्यार्थीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म अन्तिममा यो सन्देश दिन चाहन्छु, नेपाल विद्यार्थी सङ्घ नेपालको सबभन्दा पुरानो विद्यार्थी सङ्गठन हो। त्यति मात्र नभए पनि हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि विद्यार्थीको हक हितको लागि, जस्तै हाम्रो विद्यार्थीहरू फरेन कन्ट्रीमा पढ्न जान्छन्, इन्डियामै जान्छन्, चाइनामा जान्छन्, त्यहाँ पनि पहल गरेको छन्। त्यति मात्र नभए पनि यहाँ यस क्याम्पसमा भएको सबै विद्यार्थीहरूको जे पनि जता पनि सहयोग म निर्वाचित हुँ या नहुँ, मैले गर्न सकेको काम, म निर्वाचित नभएको बेला म क्याम्पसको विद्यार्थी नहुँदा पनि हाम्रो स्वर्गीय क्याम्पस प्रमुख तुलसीराम सर, उहाँको म घनिष्ठता थियो हाम्रो, म आउँथेँ, म विद्यार्थीको हेल्प गर्थेँ। त्यति मात्र नभए क्याम्पस प्रशासनको कुनै पनि कर्मचारी, कुनै पनि तपाईँ शिक्षकलाई सोध्नु, रोहित ठ्याक मेरो कम्प्लेन कसैले गर्दैन।
ठ्याक्कै सन्देश दिनुहोस् न विद्यार्थीलाई।
ठ्याक्कै सन्देश, तपाईँहरू नेवी सङ्घलाई पुनः विश्वास गर्नु, तपाईँहरूको नेवी सङ्घको जित भनेको विद्यार्थीको जित हो। यति भन्दै म आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु।
धन्यवाद, समय दिनुभयो, धन्यवाद, समय दिनुभयो त्यसको लागि धन्यवाद। दर्शकवृन्द, हामीले दुईजना चाहिँ सभापतिका उम्मेदवारलाई चाहिँ समेटिन सफल रह्यौँ र अर्को सभापति उहाँ समय केही प्राविधिक कारणले चाहिँ उहाँ हाम्रो सम्पर्कमा नआउन सकेको हुनाले उहाँलाई जोड्न हामी असमर्थ रह्यौँ र भोलिको निर्वाचनको परिणाम के आउनेछ यहाँहरूको बिचमा यसै खबर मार्फत हामी जानकारी गराउनेछौँ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, नमस्कार, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।